नमस्कार आदरणीय सम्पूर्ण मित्रवर्गहरू, 2081 साल चैत्रको 16 गते लाग्ने यो खण्डग्रास चन्द्रग्रहणको समयमा गर्नुहोस् यी 6वटा कामहरू अनि नगर्नुहोस् यी 6वटा कामहरू। ती 6वटा गर्नुपर्ने कामहरू के रहेका छन् र 6वटा गर्नै नहुने के कार्य रहेका छन्? यदि भुलेर पनि अन्जान बस यदि 6वटा यदि कार्य तपाईको हस्तद्वारा यदि भयो छ भने अवश्यमेव तपाईको जीवनहरूमा कष्ट दुःख विशेष गरेर छाउनेछ। र विशेष गरेर यो ग्रहण भनेको एउटा यस्तो चिज हो र यो खगोलमा घट्ने एउटा घटनाक्रम रहने गर्दछ। र ग्रहण भनेका दुईटा सूर्य अनि चन्द्रग्रहण र यसमा पनि दुईटा, एउटा खण्डग्रास र अनि खग्रास दुईटा रहने गर्दछन्। र यो सुर्यग्रहण भने खग्रासमा पूर्ण रूपमा नभएर र खण्डग्रासको रूपमा विशेष गरेर देखिने गर्दछ। र यो ग्रहण कालको समयहरूमा विशेष गरेर गर्न हुने कार्यहरू के के रहेका छन् त? र त्योभन्दा पहिले म तिथि मिति अनि पञ्चाङ्गतिरबाट म अगाडि बढ्दैछु। र 2081 साल चैत्रको 16 गते शनिबारको पावन दिनमा औंसीको दिनमा विशेष गरेर यो ग्रहण सुर्यग्रहण पर्न गइरहेको छ। र तदनुसार भन्ने हो भने 29 मार्च 2025 को दिनमा यो शक्तिशाली 52वटा राष्ट्रहरूमा 52वटा देशहरूमा यो ग्रहणहरू विशेष गरेर देखिनेछ भने नेपाल लगायत भारत, बंगलादेश, पाकिस्तान सार्कका राष्ट्रहरूमा, एसियाका यी देशहरूमा भने विशेष गरेर यो ग्रहण प्रदर्शित रहने छैन भन्ने कुराहरू पनि मैले पूर्व प्रस्तुतिहरूमा पनि तपाईलाई बताइसकेको छु। र ग्रहणमा कुन ग्रहलाई राम्रो अथवा कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो रहेको छ त्यो पनि प्रस्तुति मैले अगाडि नै प्रस्तुति दिएर राखेको छु र यसलाई पिनमा गरेर पनि राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने आज यो प्रस्तुतिमा ग्रहणको समयमा गर्न हुने कार्य अनि गर्न नहुने कार्यतिर विशेष गरेर म अगाडि बढाउँदैछु। विशेष गरेर के के रहेको छ त, के कार्यहरू गर्नु हुँदैन? सबैभन्दा पहिले गर्न हुने कार्यलाई अगाडि बढाऊ। जुन गुरुद्वारा प्रदत्त अथवा वेद गुरु अथवा दीक्षा गुरु अथवा आफ्नो गायत्री मन्त्र दिने गुरु जो हुनुहुन्छ उहाँको मुखारविन्दबाट दिएको जुन मन्त्र रहेको छ त्यो अमूल्य मन्त्रहरूको जप गर्नु अत्यन्त लाभकारी रहने गर्दछ। र दोस्रो नम्बरमा रहेको छ र तपाईका इष्ट देवता कसलाई मान्नुहुन्छ? कसैले श्री कृष्णलाई मान्नुहुन्छ, कसैले गणेशजीलाई मान्नुहुन्छ, कसैले राधा कृष्णलाई मान्नुहुन्छ, कसैले शिवजीलाई मान्नुहुन्छ, कसैले विष्णुलाई मान्नुहुन्छ। र उनी आराध्य देवी देवताहरूको मन्त्रहरूको जप गर्नु अत्यन्त सिद्ध मानिने गर्दछ। र अब तेस्रो नम्बरमा रहेको छ, जुन तेस्रो नम्बरमा रहेको छ र जुन सूर्यनारायणबाट अझै ऊर्जाले भरिपूर्णता प्राप्त गरौँ, आत्मबलहरूमा वृद्धि भइरहेकोस्, मान सम्मानहरूमा वृद्धि भइरहेकोस् भन्ने यदि चाहनुहुन्छ भने ओम सूर्यनारायणाय नमः यो मन्त्रको विशेष गरेर यो 3 घण्टा 53 मिनटको समय अवधिभित्र सम्भव भएसम्म जलाशयमा, नदीहरूमा, विशेष गरेर गंगाजीहरूमा गएर कम्मरभन्दा मुनिको भागलाई जलमा राखेर एक भक्त भएर आँखालाई बन्द गरेर यो मन्त्रहरूको जप गर्नुभयो भने अत्यन्त सिद्धि कार्य रहने गर्दछ। र यो त तेस्रो थियो भने चौथो के रहेको छ त? तपाईले हरेक तनावहरूबाट छुटकारा प्राप्ति गर्ने कुनै तन्त्र मन्त्र यदि गर्नुहुन्छ भने सिद्धि प्राप्ति गरिसक्नु भएको छैन अथवा सिद्धि बनेको छैन र त्यही मन्त्रलाई गएर विशेष गरेर यो ग्रहण लागेको समयमा जप्नुभयो भने अन्य समयमा लाखौं मन्त्र जप्दाखेरि यो समयमा हजारौं मन्त्र जप गर्दाखेरि नै त्यति नै शक्तिशाली अनि सिद्ध बन्ने गर्दछ। र मन्त्रहरू गर्नु सम्पूर्ण कार्यहरू राम्रो मानिने गर्दछ भने जस्ता कामनासँग जोडिएका विषयहरू रहने गर्दछन्। कसैको फलाना मेरो ग्रह शान्ति होस्, मेरा दुःख दारिद्र्यहरू नाश हुन्, म यो पूजा लगाउँछु भनेर अथवा संकल्पित रूपमा कुनै पनि कार्यहरू गर्नु, दीप कलश गणेशलाई स्थापना गरेर कुनै पनि चाहे धार्मिक कार्यहरू हुन्, यी कार्यहरू गर्नु हुँदैन ग्रहणको समयमा। विशेष गरेर यसले अरिष्ट प्रदायक पनि विशेष गरेर रहने गर्दछ। र यो समयमा गर्नै नहुने निद्रामा अथवा सुत्नु हुँदैन, यसले मैथुन क्रिया आदि कार्यहरू पनि गर्नु हुँदैन, समागम संसर्गहरू पनि विशेष गरेर गर्नु हुँदैन। र यो समयमा नाङ्गो आँखाले ग्रहणलाई पनि हेर्नु हुँदैन, जसको कारणले गर्दा मोतीबिन्दुया जस्ता हरेक कुराहरूमा पनि विशेष गरेर आँखाको ज्योति नै पनि गुम्न सक्दछ भनेर भनिएको छ। र यदि गर्भवती महिलाले झुक्किएर पनि यो ग्रहणलाई नहेर्नु होला, किनकि जब आफ्नो पेटमा बच्चा छ भने त्यो बच्चाको जुन अन्धो भएर जन्म लिन सक्दछ सम्म पनि भनिएको छ। त्यसै कारणले गर्दा ग्रहणलाई भने गर्भमा यदि सन्तान भएको अथवा ती व्यक्तिहरूले पनि यो ग्रहणलाई नहेर्नु होला। ग्रहण हेर्दाखेरि अत्यन्त ठूलो अनिष्टता हुन पनि अवश्यमेव रहने गर्दछ। र अन्य के रहेको छ त? हो, अनि यो समयमा काट मार, हिंसा, हत्या जस्ता आदि कार्यहरू पनि विशेष गरेर गर्नु हुँदैन।
लाग्दछ र यो समयमा भोजनहरू पनि विशेष गरेर गर्नु हुँदैन। र यो समयमा ग्रहणले जति समयसम्म लाग्दछ त्यो समयसम्म शौच आदि कार्यहरू पनि नगर्नु भनेर भनिएको छ। त्यसै कारणले गर्दा यी कार्यहरू विशेष गरेर वर्जित रहेका छन् भने के कार्यहरू गर्ने मैले पुनः बताइसकेको थिएँ भने अब नगर्ने कार्यहरू विशेष गरेर बताइसकेको थिएँ र गर्ने कार्यहरू पनि अब के के रहेका छन् मैले विशेष गरेर बताउँदैछु। नगर्ने कार्य पहिले बताएको थिएँ भने अब मैले भर्खरै बताएँ तपाईलाई के के कार्यहरू गर्नुपर्दछ त भन्ने कुराहरू विशेष गरेर रहेको थियो। र संकल्पित रूपमा कुनै पनि कार्यहरू ग्रहण लागेको समयहरूमा गर्नु हुँदैन। कामनासँग जोडिएका हरेक विषय वस्तुहरू विशेष गरेर गर्नु हुँदैन। र यो दिन औँसी परेको छ। अब पितृहरूको लागि मोक्ष चाहने, सद्गति चाहने व्यक्तिहरूले पितृहरूको आशीर्वाद ममाथि प्राप्ति होस् भन्ने यदि चाहने व्यक्तिहरूले, नेपालमा भएका व्यक्तिहरूले आफ्नो पितृको निमित्त थोरै एक मुठी भए पनि केही चिज वस्तुहरूलाई पितृको निमित्त दानहरू गर्नु त्यो भने अत्यन्त लाभकारी अनि पुण्य प्रदायक रहने गर्दछ। किनकि अन्य तिथिमा गरेको श्राद्धले 10 गुणा फल प्राप्ति गर्दछ भने औँसीमा गरेको श्राद्ध, पितृ कार्य, तर्पण आदि र सिद्धान्न दान, वस्त्रदानहरूले हजारौं गुणा फल प्राप्ति गर्ने गर्दछ। त्यसै कारणले गर्दा यो औँसीको दिनमा अवश्यमेव यी कार्यहरू अवश्यमेव गर्नुहोला। र मैले नगर्ने भनेका कार्यहरू र गर्ने भनेका कार्यहरू विशेष गरेर यदि मन्त्रहरूको जपहरू गर्ने, सिद्धिहरू गर्ने, साधनाहरू गर्ने, गंगाजीहरूमा स्नान गर्ने, भोजन आदि ग्रहण नगर्ने, शयन आदि कार्यहरू नगर्ने, स्त्री सम्भोग आदि कार्यहरू नगर्ने जस्ता यी नगर्ने कार्यहरूलाई यदि त्यागेर गर्ने कार्यहरूलाई यदि तपाईँले अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको लागि लाभकारी भने अवश्यमेव सिद्ध रहनेछ। र यो नेपालमा छैन र विदेशमा भएका व्यक्तिहरूले यो कार्यहरू गर्न सक्नुहुन्छ भने र नेपालमा भएका व्यक्तिहरूका लागि भने यी कार्यहरू नगर्दा र पितृ कार्यहरू गर्नु भने अनिवार्य नि अत्यन्त पनि विशेष गरेर रहने गर्दछ। र चैत्रको औँसी भनेर पनि भनिन्छ र चैत्र औँसी अनि शनिबारको दिन पनि विशेष गरेर परेको कारणले गर्दा केही तन्त्र विद्याहरू गर्नेको लागि त यो साधना गर्नको लागि एकदम अत्यन्त शक्तिशाली संयोग पनि बनेर विशेष गरेर बनेको छ। यी कार्यहरू यदि अगाडि बढ्दै जानुहोला र सूर्यनारायणदेखि लिएर ग्रहको विशेष गरेर कृपाहरू प्राप्ति हुनेछ भन्दै आजको यो विशेष गरेर ग्रहण विशेष महा एपिसोडबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।